नमस्कार साथीहरू, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। आजको यस भिडियोमा मैले इन्डियन प्रिमियम लिग आइपिएल 2026 को बारेमा सम्पूर्ण डिटेल सहितको जानकारी लिएर उपस्थित भएको छु। साथीहरू, यहाँहरू सम्पूर्णलाई थाहा नै छ, अस्ति भएको खेलमा गुजरात टाइटन्स जिटीले हराउँदै रोयल च्यालेन्जर्स बेङ्गलुरु आरसिबीले चाहिँ उपाधि जितेको छ। आरसिबीले चाहिँ यो उपाधि कतिपटक जितेको छ त? दुई पटक लगातार जितेको छ। 2025मा पनि यो आरसिबीले चाहिँ जितेको थियो उपाधि भने अहिलेको 2026को पनि उपाधि यो आरसिबीले नै जितेको छ। अब यहाँ मैले प्रश्नोत्तर शैलीमा लिएर आएको छु यो आइपिएल सम्बन्धी सम्पूर्ण जानकारी, त्यसैले प्रश्न नम्बर 1बाटै सुरु गरौँ। आइपिएल 2026को खेल आयोजना कहिले भएको थियो भन्छ पहिलो नम्बर प्रश्नले। आइपिएल 2026 खेलको खेल आयोजना भनेको 2026 मार्च 28देखि मे 31सम्म भएको थियो। त्यसै गरी 2 नम्बर प्रश्नमा छ, आइपिएल 2026को विजेता टिम कुन बनेको छ भनेको छ। आइपिएल 2026को विजेता टिम भनेको रोयल च्यालेन्जर्स बेङ्गलुरु आरसिबी बनेको छ, जसले चाहिँ 5 विकेटले जितेको छ। यो जिटीलाई चाहिँ 5 विकेटले हराउँदै आरसिबीले जित हासिल गरेको थियो। त्यसै गरी प्रश्न नम्बर 3मा जाउँ। आइपिएल 2026को उपविजेता टिम कुन बनेको छ भनेको छ। गुजरात टाइटन्स, जुन चाहिँ जिटी भनेर पनि हामीले चिन्छौँ। त्यसै गरी प्रश्न नम्बर 4मा जाउँ। प्रश्न नम्बर 4ले भन्छ जम्मा खेल कतिवटा रहेका छन् भन्छ। आइपिएल 2026मा जम्मा खेल भनेका 76वटा रहेका थिए। त्यसै गरी प्रश्न नम्बर 5मा जाउँ। आइपिएल 2026मा सहभागी टिम कति रहेका थिए भन्छ। आइपिएल 2026मा सहभागी टिम भनेको 10वटा टिम चाहिँ सहभागी थिए, जसमा चाहिँ 10वटा टिममा चाहिँ रोयल च्यालेन्जर्स बेङ्गलुरु आरसिबी, जुन चाहिँ यो ट्रफी देखाइसकेपछि यो के हो त भन्दा विन भएको, यसले चाहिँ जितेको विनर बनेको थियो। त्यसै गरी गुजरात टाइटन्स यो चाहिँ उपविजेता भएको थियो। चेन्नई सुपर किङ्स सिएसके, त्यसै गरी Delhi Capitals DC, Kolkata Knight Riders KKR, Lucknow Super Giants LSG, Mumbai Indians MI, Punjab King PBKS, Rajasthan Royals RR र सनराइजर्स हैदराबाद SRH गरेर 10वटा समूह चाहिँ यो आइपिएल 2026मा सहभागी रहेका थिए। त्यसै गरी प्रश्न नम्बर 6मा जाउँ। प्रश्न नम्बर 6ले भन्छ आइपिएल 2026 कति संस्करण हो भनेको छ। आइपिएल 2026 भनेको 19औँ संस्करण हो। आइपिएल 2025 भनेको 18औँ संस्करण थियो। त्यसमा पनि आरसिबीले जित हासिल गरेको थियो भने यो के जस्तो भयो, आरसिबीले जित हासिल गरेको थियो भने यो आइपिएल 2026 पनि 19औँ संस्करण पनि कसले जित हासिल पारेको छ त भन्दाखेरि आरसिबीले नै जित हासिल पारेको छ। त्यसै गरी प्रश्न नम्बर 7मा रहेको छ फाइनल खेल कहिले र कहाँ भएको थियो भनेर भनेको छ। आइपिएलको फाइनल खेल भनेको 2026 मे 31मा नरेन्द्र मोदी रङ्गशाला अहमदाबादमा भएको थियो। त्यसै गरी प्रश्न नम्बर 8मा जाउँ। यस प्रतियोगिता भनेको आइपिएलमा हैन, आइपिएल 2026मा सर्वाधिक रन कसले बनाएका थिए भन्छ। सर्वाधिक रन भनेको वैभव सूर्यवंशी आरआर टिमबाट बनाएका थिए। उनले चाहिँ 776 रन चाहिँ बनाएका थिए। त्यसै गरी प्रश्न नम्बर 9मा जाउँ। यस प्रतियोगितामा सर्वाधिक विकेट कसले लिएका थिए भन्छ। सर्वाधिक विकेट भनेको कागिसो रबाडाले लिएका थिए, जुन चाहिँ गुजरात टाइटन्सका खेलाडी थिए। उनले चाहिँ यो खेलमा 29वटा विकेट लिएका थिए जम्मा खेलभरिमा हैन। त्यसै गरी प्रश्न नम्बर 10मा छ प्रतियोगितामा सर्वाधिक अर्धशतक र सर्वाधिक शतक बनाउने खेलाडी को हुन् भन्छ। यो अर्धशतक भनेको 50 रनलाई बुझिन्छ र शतक भनेको कति रन हो त भन्दाखेरि 100 रनलाई बुझिन्छ हैन। अब हामीले प्रश्नमा सोधेको छ प्रतियोगितामा सर्वाधिक अर्धशतक र सर्वाधिक शतक बनाउने खेलाडी को हुन् भनेर सोधेको छ। यहाँ चाहिँ हामीलाई क्रमशः साई सुदर्शन यो जिटीबाट 8 अर्धशतक बनाएका छन्। 8 अर्धशतक यो चाहिँ यो अर्धशतकमा भयो साई सुदर्शन, यो भनेको जिटीबाट। त्यसै गरी सन्जु स्यामसनले सिएसकेबाट दुईटा शतक प्रहार गरेका छन्। शतक भनेको कति अरे साथीहरू? 100 रनलाई हामीले के भनेर बुझ्छौँ? शतक भनेर बुझ्छौँ। यो चाहिँ सन्जु स्यामसनले सिएसके टिमबाट दुईटा शतक चाहिँ प्रहार गरेका थिए।
त्यसै गरी प्रश्न नम्बर 11मा जाउँ। आइपिएल 2025को विजेता टिम कुन बनेको थियो भनेको छ। आइपिएल 2026को टिम पनि आरसिबी बनेको छ र आइपिएल 2025को विजेता टिम पनि कुन बनेको थियो त भन्दाखेरि आरसिबी नै बनेको थियो। आइपिएल 2025को उपविजेता टिम कुन बनेको थियो भन्छ। आइपिएल 2026को उपविजेता टिम भनेको जिटी बनेको छ भने, गुजरात टाइटन्स बनेको छ भने आइपिएल 2025को उपविजेता भनेको पन्जाब किङ्स पिके बनेको थियो। पिके होइन, यसलाई चाहिँ सर्टकटमा पिके भन्छ। त्यसै गरी प्रश्न नम्बर 13मा जाउँ। आइपिएल सञ्चालन गर्ने निकाय कुन हो भन्छ। इन्डियन प्रिमियम लिग आइपिएल सञ्चालन गर्ने निकाय कुन हो भन्दाखेरि Board of Control for Cricket in India BCCIले चाहिँ के गर्छ त भन्दाखेरि आइपिएल सञ्चालन गर्ने गर्दछ। त्यसै गरी प्रश्न नम्बर 14मा जाउँ। टप फोरमा पुग्ने टिमहरू कुन कुन हुन् भनेको छ। यो भनेको आइपिएल 2026 है त। आइपिएल 2026मा टप फोरमा पुग्ने टिमहरू कुन कुन हुन् भनेर सोधेको हो। आइपिएल 2026मा टप फोरमा पुग्ने टिमहरू भनेको सिएसके, आरसिबी, एसआरएच र आरआर हुन्। यसको फुल फर्म चाहिँ मैले माथि पनि राखिदिएको छु। यो टिम भनेको सिएसके भनेको चेन्नई सुपर किङ्स, आरसिबी भनेको रोयल च्यालेन्जर बेङ्गलुरु, त्यसै गरी एसआरएच भनेको सनराइजर्स हैदराबाद र आरआर भनेको के हो त साथीहरू, राजस्थान रोयल्स हो। त्यसै गरी प्रश्न नम्बर 16मा जाउँ। आइपिएल क्रिकेट प्रतियोगितामा सबैभन्दा धेरै पटक उपाधि जित्न सफल टिम कुन कुन हुन् भनेर सोधेको छ। आइपिएल क्रिकेट प्रतियोगितामा सबैभन्दा धेरै पटक उपाधि जित्न सफल टिम भनेका चेन्नई सुपर किङ्स सिएसके र मुम्बई इन्डियन्स एमआई हुन्। यिनीहरूले समान 5 पटक चाहिँ आइपिएल चाहिँ जितेका छन्। समान 5 पटक चाहिँ यिनीहरूले चेन्नई सुपर किङ्सले 5 पटक र मुम्बई इन्डियन्सले 5 पटक जितेका छन्। त्यसैले यिनीहरू के हुन् त भन्दाखेरि सबैभन्दा धेरै पटक उपाधि जित्न सफल टिमहरू हुन् आइपिएल क्रिकेटको इतिहासमा। त्यसै गरी आइपिएल क्रिकेट 2026 सम्बन्धी थप जानकारीहरू भनेर यहाँ आएको छ। 15 वर्षका युवा ब्याट्सम्यान वैभव सूर्यवंशीले आइपिएल इतिहासकै एकै सिजनको सबैभन्दा धेरै रन बनाए र उनले एकै सिजनमा धेरै छक्का प्रहार भनेको उनले चाहिँ एउटै सिजनमा भनेको 72वटा छक्का चाहिँ प्रहार गर्ने खेलाडी बन्नुका साथै उनले मात्र 440 बल खेलेर आइपिएल करियरमा 1000 रन सबैभन्दा छिटो पुरा गर्ने कीर्तिमान कायम गरेका छन्। 15 वर्षका युवा ब्याट्सम्यान वैभव सूर्यवंशीले चाहिँ सर्वाधिक सबैभन्दा बढी 72वटा छक्का र 440 बल भनेको सबभन्दा थोरै बलमा 1000 रन पुर्याएर उनले चाहिँ कीर्तिमानी कायम गरेका छन् यो आइपिएल 2026बाट। त्यसै गरी आइपिएल 2026मा पर्पल क्याप भनेको सर्वाधिक विकेट लिने खेलाडीलाई प्रदान गरिने पर्पल क्याप चाहिँ कागिसो रबाडालाई फ्रम गुजरात टाइटन्सबाट प्रदान गरिएको छ भने ओरेन्ज क्याप जुन चाहिँ सर्वाधिक रन बनाउने खेलाडीलाई प्रदान गरिन्छ त्यो चाहिँ वैभव सूर्यवंशी फ्रम राजस्थान रोयल्सलाई प्रदान गरिएको छ। साथीहरू, तपाईँले मैले यो भिडियोमा देखाएका सबै प्रश्नहरू चाहिँ सबै प्रश्न उत्तर चाहिँ तपाईँले जान्नुभयो, बुझ्नुभयो भने आइपिएल सम्बन्धी सम्पूर्ण जानकारी तपाईँले बुझ्नुभयो। परीक्षामा योभन्दा बाहिरबाट सोध्दैन, त्यसैले तपाईँले मात्र पढेर भएन, आफ्नो साथीहरूमाझ पनि सेयर गर्न नभुल्नुहोला। मिल्नेछौँ अर्को नयाँ भिडियोमा, त्यतिन्जेलको लागि बिदा चाहन्छु। हस्त, धन्यवाद।